हामी चाहिँ आज बारी जाँदैछौँ होइन त केटाकेटी हो? हो। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। अनि फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा।
Welcome
र आज चाहिँ हामी यहाँ तल फार्म बारी जाँदैछौँ हाम्रो सब्जीहरू देखाउनलाई तपाईँहरूलाई।
अब
अनि भिडियो हेर्दै गर्नु होला सबैजनालाई। म भाइ बुने तिनजना मात्रै जाँदै गरेको, मम्मी सन्जयहरू चाहिँ घरमै, अनि हामी तिनजना चाहिँ जाँदैछौँ यसो घुम्नलाई। के गरौँ कता जाउँ जाउँ भयो, अनि यहाँ तल बारीतिर जाउँ भनेर। अनि घरको मलाई चाहिँ एकदम याद आइरहेछ है। त्यो बारीहरू घरहरू जाउँ गाउँ जाउँ भनेको फेरि पुगेर आउनु कि भनेको नभ्याउने भयो। किन भयो अब बिन्तालाई स्कुल लानु ल्याउनु गर्नुपर्छ नि त, अनि त्यही भएर चाहिँ नजाने भइयो। तिनीहरू चाहिँ दुगुरेर कहाँ पुगिसक्यो है त। दुईजना के गर्नु थाल्यो, के गफ गर्नु थाल्यो। यता पनि हामीले सब गर्ने हो। यहाँ चाहिँ अब धानको बिउ छर्नु पर्ने छ। ए साग त ठुल्ठुलो भइसकेछ कि हो? साग त भाइ ठुल्ठुलो भइसकेछ नि। आमामा सागहरू चाहिँ यस्तो हरियाली भइसक्यो, बरु धनियाँ चाहिँ भएन रहेछ खास चाहिँ। अनि हेर्नु नि पानी यति साह्रो बर्खा, अस्ति त म त तर्सी गएँ फर्स्ट टाइम त, यहाँ सब भरि गएको। अनि म त तिन छक्क भएँ। अब यस्तो देखिएको छैन नि त हाम्रो गाउँघरमा चाहिँ यस्तो पानी जम्दैन यति धेरै धेरै। अनि यहाँ त भरिभरि भइरहेको क्या। अस्ति एकचोटि पानी परेको थियो, अनि हेर्नु आएको भरि गएको क्या पुरै। साग त अब खाने बेला भएछ। साग चाहिँ हेर्नु सक्नुहुन्छ खाने बेला भएछ। यो हेर्नु नि बाक्लो न बाक्लो भएर साग। लु टिपेर लानुपर्छ, के बाटो नि, प्लास्टिक पो ल्याइएन, हेर्नु मात्रै आएको कति छिटो बढ्दो रहेछ यता त। आम्मामा साग त खतरा भएछ हौ। यो सबै छरिदिएको हामीले चाहिँ। भाइ के साह्रो हल्ला गर्छ? खतरा है, खतरा भएछ अरे पनि फर्सी
कत्रो ठुलो यो त।
होइन ल, कस्तो मजाले है। हेर्नु न कस्तो मजाले हुने रहेछ हौ। आम्मामा यत्रो ठुलो ठुलो झाङ्गे कति छिटो।
कस्तो मजा। यो पनि त, यो पनि यहाँ पनि छ।
नछुनु है। यतातिर ए खोर्सानी पनि यहाँ हेर्नु हो, खोर्सानी नछुनु खोर्सानी।
खोर्सानी त्यत्रो नि फर्सी
यो सबै हो, सबै जग्गा है फर्सी चाहिँ। मुन्टा मात्रै नि, फेरि यो चाहिँ मुन्टा मात्रै खाने, तरकारी खाने। धनियाँ यो चाहिँ सबै झेसले पुरिसकेछ, अब सबै उखालिदिने हो। साग पनि मजाले भएछ हौ। बाक्लो हेर्नु नि यो के भएको यस्तो, आयो छर्नु त बादलले छरेको। बुने साग खाने बेला भएछ, आज लगेर जाउँ एक साग। हस् नखाने त नखाने। यो चाहिँ फर्सीको बिउ होइन, के को बिउ परेछ नि, यो चाहिँ के को बिरुवा होला भनिदिनु होला है तपाईँहरूले। फर्सीको बिउ त पक्कै पनि होइन है, यस्तो छ। अब चाहिँ हामी यहाँ साग लगेर जान्छौँ यहाँबाट। हामीले चाहिँ घरबाट ल्याएनौँ किनभने अब खाने बेलै भएको छैन होला भनेको भनिरहेको थियौँ त, तर खाने बेला भइसकेछ। आज एक छाक लगेर हामी चाहिँ साग खान्छौँ है त। कति छिटो खाने बेला भयो है?
दिदीले त साग टिप्नु हुँदैछ, पुरै भइरहेछ हाम्रो साग रोपेको साग भइहाल्यो।
खुसीले खुट्टामा मेरो उडै छैन भाइ।
साग चाहिँ खराब भइसक्यो, खुट्टामा जाने झर्केर। हाम्रो घाँस चाहिँ कुन चाहिँले काटेर लगेछ समक्कमा। अघि त्यो आन्टीहरूले होला, परको आन्टीले होला अस्ति बस्न।
कुन आन्टी? अनि घाँस लगेपछि त अब मल चाहियो नि त हामीलाई,
अब कसले लग्यो कसले लग्यो के थाहा, बाह्र गोठाले गर्नेहरूले होला नि।
सोध्नुपर्छ नि उसले। यत्रो ठुल्ठुलो भयो साग होइन है? भाइले खाने भयो, आफ्नै बारीमा रोपेको ए आफूले रोपेको।
अब आफूले रोपेको खाने भइयो। फेरि हाम्रो साग चाहिँ खराब भइसक्यो।
तर बाक्लो कोही ठाउँमा कोही ठाउँमा पातलो भएछ है।
तपाईँले छर्नुभयो। सर्पा भेगुटाहरू हुन्छ नि पानीभित्र, दिल्ला सोता दिदीलाई सोद्धा बिनिते
हुँदैन। अन्जेको सबै अभि लागेको।
उडेर हाँस रहेछ जो चाहिँ गयो। दिदी त पर साग टिप्नु हुँदैछ। त्यो भएछ धनियाँहरू। यो हामीले तल यो खनेर कोदालोले फाकेको सर्ट
ओ भाइतिर नखेल, पानी नफेले, पानी नफेल, धमिलो पानी फोहोर अहिले।
भेगुताहरू हुन्छ कुनै। साग टिप्नु हुँदै धमाधम। बिन्ते खरा खेल्छ, खेल्दाखेरि कसरी खेल्छ यसको पानीमा? बिन्ते खरा पानी खेल्छ रहेछ।
बरु खिच मात्रै। हो त यस्तो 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 यहीँ यसरी
दुईजना बुनेर दिदी चाहिँ साग टिप्नु हुँदैछ।
यो
भरे तरकारी होइन भाइ।
तोरी साग होइन यो, तोरी
अँ
तोरी साग हो नि
साग किन्नुभन्दा फलाएर खानु बेस्ट रहेछ, पैसा जान्छ 50 रुपियाँ।
कस्तो मजाले भन्छ।
दिदी, यसलाई त बेच्ने अनि
उपरतिरको त बेच्नु जानुपर्छ पछि
बेच्नुपर्छ अनि पैसा आउँछ। खान्छ यो टिप्छु यहाँ।
टिप्न गएको हुन्छ नि म फेरि कहाँ खिचिरहेको छु कहाँ टिप्छ हुन्छ। यो टिपै यो बिनित अहिले खरा टिप्दैछ। कहाँ ल प्लास्टिकमा लायो बिनितेले बुनेर दिदी साग टिप्नु। मिलाएर मिलाएर लौ, यस्तो पारा होइन, कसरी दिदी राखेको छ चुरुपै, यो मिलेन। यसरी राख्नु भने बुने जान्दैन रहेछ, यसरी त्यो हो
हो नि त नि। त्यो ठुल्ठुलो छ माथि भन्दा यहाँको
रोपेको। यत्रो झाङ भएछ है यस्तो।
हामीले रोपेको
विनिताले मैले नि सागहरू
तपाईँलाई होइन, हामीले म दिदी र म मरिमेरी
यस्तो मजाले यस्तो 10 12 13 बोट 14 16 यस्तो सकेको लु हिँड्नु नि विनिता, हिँड्नु नि।
बोक्ने
घाँटी दुख्ने जस्तो छ त हौ। हामीले चाहिँ टिपेर सक्यौँ साग। अब चाहिँ हामी घर जान्छौँ। एक प्लास्टिक टिप्यौँ, एक छाक मजाले। अब चाहिँ हाम्रो खाने बेला भइसकेछ।
जो जाउँ, अब हामी जान्छौँ।
कस्तो राम्रो पनि भएको छ। के गर्दैछौ गो? फोटो हो?
मेरो फोटो खिचिदिन्छु, मेरो फोटो।
फोटो के खिचेको?
यी फोटो भनेको यस्तो पोजहरू हान्नु भएको थियो उनीहरूले खिच्दै।
हावा नि त बिन्दा। हाम्रो साग चाहिँ यति के गर्छ बिन्दा चाहिँ हाम्रो साग चाहिँ
धनियाँको
मेरो
अनि मेरो
यहीँ एक प्लास्टिक भयो। भाइ चाहिँ यहाँ फोटो खिच्दैछ घरै। अलिक तल सानो धनियाँ चाहिँ।
भयो खोइ बिनिता के हालेको छ।
तपाईँ क्यामेरावाला हो? यहाँ चाहिँ पानी जम्दैछ हालत छ।
अब यस्तो उभिएको यस्तो
एकछिन
ल जाउँ, अब चाहिँ हामी घर जाने। अब केटाकेटी भन्छु, ओ केटाकेटी
यहाँ हो, अघि म क्यामेरा खिचेर यता खिच्दैछु तपाईँहरूको।
हँ
यहाँ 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 हो, चिप्ली गयो।
बिस्तार
यहाँ यहाँ यसरी बसेर म चाहिँ दिदीको क्यामेरा यसरी खिचेर यहाँ चिप्लेर यहाँ म
गल्यो बिस्तार।
गले नि जानु।
अहिले चाहिँ म यहाँ यसरी बिछाइरहेको छु, किनभने यहाँ बाहिर बहिनीले पर्खिँदैछु। यहाँ तल हात कि खुट्टा धुने अरे, अनि त्यही भएर पर्खिरहेको छु। मैले चाहिँ यहाँ बसिरहेको छु।
यो मेरो पनि खिच्नु।
के हो तिम्रो नाम?
भुवन।
भुवन। कति क्लासमा पढ्छौ?
हो।
पो
भुवन होइन।
ल होइन ल लाई फेरि त्यो बिन्ताको के हो त्यो बुनु पछाडि त्यो लुगाबाट फोर्छ त, फोरै फोहोर
अनि मलाई बोक्नु।
बोक्नु सक्छौ? एकछिन त होला नि।
यो बुनेलाई
अँ एकछिन त हुने, एकछिन त हुने नि त बुनु, बल देखाएको एकछिन।
म झोटोलाई पनि बोकेर पुऱ्याउँछु। होइन आइज मजाको धनियाँ बोक्नु नठाएको।
धनियाँ त बोक्दिनँ त म त। हामी चाहिँ माथि आइसक्यौँ, घाँटी दुख्ला दुख्ला जस्तो छ फेरि पनि, भर्खरै निको भएको जस्तो। हाँ एकछिन मात्रै बोकेको अरे, मैले भनेको नि भाइले एकछिन मात्रै बोक्छ भनेको, कहाँ धेरै त सक्छ त बोक्नु होइन। बिन्ताको फेरि बोकी माग्नु।
नमस्ते, हामी भित्र आइसक्यौँ। अहिले चाहिँ म के भने बारी गएर आउँदैछु। अहिले चाहिँ हामी अनि उतापट्टि
ल हल्लाउ न माथि उचाल न।
अनि त्यो गाडी बाटो गएर
फर्की फर्की त हुँदैन नि त। अनि हो म बिचमा हो नि त, सेकेन्ड हो, अनि चाहिँ फर्स्ट, दिदी थर्ड।
बिन्ताको घर कसले हेर्ने हौ?
ए उता जानु अघि यहाँ सूर्य छ,
नभए टोकाइ
यता एउटा दुईटा दुईटा छ है, उता
हिँड न।
उता। अब हाम्रो चाहिँ त्यहाँ सामान किन्नु बेला किन्छु त्यहाँ हेर्नु होला।
हामी चाहिँ घर आइसक्यौँ अनि घर आएर यसो छलफल हुँदैछ यहाँ। यहाँ एक आरी साग चाहिँ त एक आरी छ। अनि यो चाहिँ स्कुलदेखि आएको रहेछ आज बिन्ताको, सन्जय गएको थियो मिटिङमा अनि लिएर आएछ होइन बिन्ता राई?
डस्टबिनमा लगा
मेरो पाउनु भएको छ।
मम्मी जानुपर्ने हो खासमा, तर के गर्नु अब मम्मीले नगएपछि हामी जानु पऱ्यो होइन बिन्ता राई?
मेरो स्कुलको।
यो चाहिँ बिन्ता राईको हो, के गर्नुपर्छ के गर्नु हुँदैन भनेर स्कुलदेखि पठाएको रहेछ। अब चाहिँ आजलाई भिडियो चाहिँ यति नै है त। रात पर्न लाग्यो, घाम पनि हो पानी डुबिसक्यो। भिडियो के कस्तो भयो, छोटो भयो होला तर आजको त। अनि फेरि रात पर्न लाग्यो नि त, अनि म चाहिँ खाना बनाउनु पर्ने छ, त्यो भएर चाहिँ आज यति नै गर्दैछु। भिडियो के कस्तो भयो सबैजना हेरेर माया गरिदिनु होला भन्दै फेरि अर्को भिडियो लिएर नै आउनेछु। सबैजनालाई बाई बाई।